हाई गाइज, के छ? म हजुरहरूको भोना। स्वागत छ मेरो च्यानल 777 टेरो मिस्टीमा। आज फेरि नयाँ भिडियोको साथमा आइसकेको छु र आजको टपिक त थम्बनेलमा हेरिसक्नुभयो होला। आजको टपिक रहेको छ हजुरहरूको पर्सनको करेन्ट फिलिङको बारेमा आज हामी रिडिङ गर्नेछौँ। र गाइज, यो कलेक्टिभ रिडिङ हो, जति मिल्छ त्यति लिनुहोला, बाँकी अरू अरूको लागि जान दिनुहोला। अनि यो रिडिङ टाइमलेस रिडिङ पनि हो। जहिलेदेखि जहिले हजुरहरूले हेर्नुहुन्छ, जहिले तपाईँलाई यो भिडियो मिल्छ त्यतिखेर नै हजुरहरूलाई रेजोनेट गर्नेछ। त्यही भएर निश्चिन्त भएर हेर्नुहोला र आफ्नो पर्सनको करेन्ट फिलिङ के छ आउनुहोस् हेरौँ। तपाईँको पर्सनको करेन्ट फिलिङ के छ, तपाईँको पर्सनको करेन्ट फिलिङ के छ, हजुरहरूको पर्सनको करेन्ट फिलिङ के छ, आउनुहोस् हेरौँ। तपाईँहरूको पर्सन हे मेरे ईश्वर गुरु, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आउनुहोस् भगवानको नाम लिएर आजको रिडिङ सुरु गरौँ। ओम नमः शिवाय, हर हर महादेव। हे मेरो ईश्वर गुरु, प्लिज गाइड गर्नुहोस् मेरो भ्युवर्सको पर्सनको। पहिला त म तपाईँहरूको पर्सनको करेन्ट एनर्जी निकाल्नेछु। पहिला त तपाईँहरूको पर्सनको करेन्ट एनर्जी निकाल्नेछु। हे मेरो ईश्वर गुरु, हे भोले बाबा, प्लिज मेरो भ्युवर्सको पर्सनको करेन्ट एनर्जी कस्तो छ प्लिज बताउनुहोस्। मेरो भ्युवर्सको पर्सनको करेन्ट एनर्जी कस्तो छ, मेरो पर्सनको भ्युवर्सको करेन्ट एनर्जी कस्तो छ प्लिज बताउनुहोस्। मेरो पर्सनको र मेरो भ्युवर्सको पर्सनको र मेरो भ्युवर्सको करेन्ट एनर्जी कस्तो छ, भ्युवर्सको र भ्युवर्सको पर्सनको करेन्ट एनर्जी कस्तो छ। यो रिडिङ बिहे भएको, लभ अफेयर भएको, नो कन्ट्याक्ट सिचुएसन सबैको लागि हुनेछ। आफ्नो आफ्नो सिचुएसनको हिसाबले हेर्नुहोला। हे ईश्वर, हे भोलेनाथ, हे भोले बाबा, प्लिज गाइड गर्नुहोस्, प्लिज गाइड गर्नुहोस्। हे भोलेनाथ, प्लिज गाइड गर्नुहोस्। Three card, three card मेरो भ्युवर्सको पर्सनको करेन्ट एनर्जी। भ्युवर्सको current energy. Oh, bottom of the deck, Lovers card. यसलाई अलिकति छुपाउनु पर्ने हुन्छ।
तपाईँको पर्सन अहिले एकदम आफ्नो करियरमा, उहाँको एनर्जी अहिले आफ्नो करियरमा एकदम बोल्ड भएर स्ट्रिक्टनेसको साथमा लागिराख्नु भएको छ। आफ्नो स्टेबिलिटीको लागि फोकस गरिराख्नु भएको छ। अहिले उहाँ आफू पास्टमा भएको गल्तीहरूलाई छोडेर, पछाडि छोडेर अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ। र उहाँको एनर्जी अहिले कस्तो छ भने अहिले एकदम आफ्नो जीवनमा पैसाको लागि, पैसा कमाउनको लागि नयाँ कामहरू सुरु गर्ने, आफ्नो जीवनलाई चेन्ज लाउने, चाहे कुनै पनि जब होला, कुनै पनि आफ्नो बिजनेसको लागि काम गर्ने, त्यस्तो खालको एनर्जीमा अहिले हुनुहुन्छ तपाईँको पर्सन अहिले। र हजुरको एनर्जी पनि राम्रो एनर्जीमा हुनुहुन्छ। हजुरहरू पनि एकदम पेसनेट एनर्जीमा हुनुहुन्छ, एकदम एनर्जेटिक हुनुहुन्छ। हजुरहरू पनि मोटिभेटिङ हुनुहुन्छ, इन्सपाइरिङ हुनुहुन्छ, अनि एकदम आफू एकदम अगाडि कसरी अगाडि बढ्ने भनेर एक्सन लिने एनर्जीमा हुनुहुन्छ। तपाईँहरू पनि अगाडि बढ्ने खालको, त्यस्तो खालको एनर्जीमा हुनुहुन्छ। अनि हजुरहरूको यस्तो छ एनर्जी। अब तपाईँको पर्सनको करेन्ट फिलिङ हामीले निकाल्नेछौँ। तपाईँको पर्सनको करेन्ट फिलिङ, हजुरहरूको पर्सनको करेन्ट फिलिङ, हजुरको पर्सनको करेन्ट फिलिङ, मेरो भ्युवर्सको पर्सनको करेन्ट फिलिङ के छ? मेरो भ्युवर्सको करेन्ट फिलिङ के छ? मेरो भ्युवर्सको करेन्ट फिलिङ के छ? मेरो भ्युवर्सको करेन्ट फिलिङ के छ? मेरो भ्युवर्सहरूको करेन्ट फिलिङ, भ्युवर्सहरूको पर्सनको करेन्ट फिलिङ के छ? हे भगवान, गाइड गर्नुहोस्। मेरो भ्युवर्सको पर्सनको करेन्ट फिलिङ। हो, तपाईँको पर्सन अहिले एकदम स्टिक हुनुहुन्छ, एकदम डिसिप्लिनमा। अलिकति तपाईँहरूको बिचमा केही लडाइँ भएको हुनसक्छ। एकदम एङ्ग्री मेनको तर अहिले हुनुहुन्छ तपाईँको पर्सन। अहिले तपाईँको पर्सन एकदम एङ्ग्री म्यानको तर हुनुहुन्छ, एकदम गुस्सामा, एकदम रिसमा हुनुहुन्छ। सायद खै किन तपाईँहरूको लडाइँ झगडा हुनसक्छ। हजुरको पर्सन एकदम अनेस्ट हुनुहुन्छ, यस्तो छैन कि तपाईँको प्रति एकदम अनेस्ट हुनुहुन्छ अनि दिमागको एकदम इन्टेलिजेन्ट हुनुहुन्छ र स्ट्रङ माइन्ड भएको हुनुहुन्छ। तर अहिले हालको परिस्थितिमा मैले हेर्दैछु कि तपाईँहरूको बिचमा केही लडाइँ झगडा भएको हुनसक्छ। त्यही भएर अलिकति रिसमा देखिरहेको छु म, अलिकति रिसाउनु भएको जस्तो लागिरहेछ। अरू के छ अगाडि हेरौँ है त। मेरो भ्युवर्सको पर्सनको करेन्ट फिलिङ के छ? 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 प्लिज बाबा गाइड गर्नुहोस्। उहाँहरू अहिले आफ्नो तपाईँसँग अलिकति रिसाउनु भएको पनि छ र अहिले उहाँको दिमाग अहिले आफ्नो करियरमा कसरी अगाडि बढ्ने, कसरी आफ्नो करियरलाई एक्सप्यान्ड गर्ने, कसरी आफ्नो उसबाट कम्फर्ट जोनबाट बाहिर निस्किएर आफ्नो करियरलाई कसरी अगाडि बढाउने भन्ने विषयमा अहिले उहाँहरूको दिमाग चलिरहेको छ। अहिले हजुरहरूप्रति त्यति ध्यान दिएको जस्तो मलाई लागेको छैन। उहाँले सोच्दै हुनुहुन्छ होला अहिले, हेरौँ कति कति बेलासम्म झेल्न सक्दो रहेछ, हेरौँ, म आफूले पनि कन्ट्याक्ट गर्दैन, म आफू पनि बोल्दैन भनेर उहाँ पनि तपाईँकै इन्तजारमा बस्नुभएको छ। र उहाँ अहिले तपाईँको बारेमा भन्दा आफ्नो करियरको बारेमा धेरै सोचिराख्नु भएको छ। आफ्नो करियरमा कसरी अगाडि बढ्ने भन्ने बारेमा उहाँ सोच्नु भएको छ। तर हजुरहरूको लागि उहाँ पोजिटिभ हुनुहुन्छ, त्यस्तो नेगेटिभ हुनुहुन्न। तैपनि एउटा हुन्छ नि इगो, त्यही इगोको चल्ते अहिले हजुरहरूलाई अलिकति भाउ दिनुभएको छैन उहाँले। हेरौँ, मेरो भ्युवर्सको पर्सनको करेन्ट फिलिङ के छ, अरू के छ? उहाँले सोध्दै हुनुहुन्छ कि सायद हजुरले पहल गर्नु, हजुरले सुरु गर्नुहोस्, हजुरहरूले कल गर्नुहोस्, हजुरहरूले त्यो एफोर्ट गर्नुहोस्, हजुरहरूको रिलेसनसिपमा हजुरले एफोर्ट गर्नुहोस्, पहल गर्नुहोस्। सायद उहाँले हजुरकै पर्खाइमा बसिराख्नु भएको छ। हजुरको पर्सन उहाँले सोच्नुभयो कि तपाईँको तर्फबाट पहल होस्, तपाईँले उहाँलाई माया सो गर्नुहोस् भन्ने उहाँको चाहना छ। अरू के छ मेरो भ्युवर्सको पर्सनको करेन्ट फिलिङ? अरू के छ मेरो भ्युवर्सको पर्सनको करेन्ट फिलिङ? अरू के छ? उहाँलाई थाहा छ हजुरले उहाँलाई एकदम माया गर्नुहुन्छ, एकदम नर्चर गर्नुहुन्छ र उहाँले पनि गर्नुहुन्छ, हजुरलाई माया गर्नुहुन्छ, एकदम ओनेस्टी हुनुहुन्छ हजुरको प्रति। तर अलिकति माइन्ड अलिकति स्ट्रङ गरेर अहिले तपाईँहरूसँग रिसाउनु भएको छ। अनि माइन्ड स्ट्रङ गरेर, तैपनि दिमागले त भनिरहेछ अलिकति स्ट्रङ बनाउँ, तर उहाँको दिलले त मानिरहेको छैन। तैपनि उहाँको इच्छा छ हजुरहरूले पहल गर्नुहोस्, हजुरहरूले कल गर्नुहोस्, हजुरहरूले सुरु गर्नुहोस् बोलीचाली गर्न। यस्तो एनर्जी मलाई यहाँ फिल भएको छ। र उहाँ ल हजुरहरूको उसलाई गर्दाखेरि अहिले आफ्नो काममा मन लगाउने जस्तो गरिराख्नु भएको छ उहाँले। आफ्नो हजुरहरूलाई भुल्नको लागि एकछिन भए पनि अलिकति उस गर्नको लागि आफ्नो काममा ध्यान दिने गर्नुभएको छ। मान्छेले जति काममा ध्यान दिए पनि आफ्नो मायालाई त भुल्न सक्दैन। मन भले दिमागले एउटा कुरा भने पनि मन त मनै हो। त्यही भएर उहाँले आफ्नो करियरमा उहाँ एकदम अहिले डिसाइड पनि गर्न सक्नुभएको छैन, के गरौँ, म बोलौँ, फोन गरौँ, कल गरौँ, डिसाइडेड अनडिसाइडेड उसमा हुनुहुन्छ। एकदम इमोसन त इमोसन हुनुभएको छ। उहाँको दिमाग जति बलियो गराए पनि उहाँको इमोसनले उहाँलाई शान्ति पाउन सक्नुभएको छैन। भित्रबाट जति, बाहिरबाट जति रिस गुस्सा देखाए पनि भित्रबाट एकदम इमोसन हुनुभएको छ। हेर्नुहोस्, कप। उहाँ एकदम अनडिसाइडेड हुनुहुन्छ, म जाम कि उनको प्रतीक्षा गरौँ कि कल फोनको प्रतीक्षा गरौँ कि म आफै जाम भनेर उहाँ एकदम सोच्दै हुनुहुन्छ। तर उहाँ छिटै नै हजुरहरूको तर्फ आउनुहुनेछ। एकदम लभिङ, कम्पेसन, एकदम नर्चरिङ मायाको साथमा हजुरहरूसित आउँदै हुनुहुन्छ। उहाँले हजुरहरूलाई एकदम, उहाँको फिलिङ एकदम ट्रु छ हजुरहरूको लागि। बस देखाइराख्नु भएको छ कि I am the strong man, मलाई केही फरक पर्दैन, देखाउने सो अफ गर्ने मात्रै कोसिस गरिराख्नु भएको छ। तर उहाँको फिलिङ एकदम पोजिटिभ छ हजुरहरूको लागि। He love you so much. अरू के छ मेरो भ्युवर्सको पर्सनको करेन्ट फिलिङ, अरू के छ? प्लिज भोले बाबा, हर हर महादेव, प्लिज गाइड गर्नुहोस्। Thank you, Har Har Mahadev, thank you Bhole Baba, guide गर्नुहोस्। Thank you, thank you, thank you. Om नमः शिवाय, ओम नमः शिवाय। अरू के छ मेरो भ्युवर्सको पर्सनको करेन्ट फिलिङ, अरू के छ? प्लिज गाइड गर्नुहोस्। उहाँ एकदम बाहिरबाट त देखाइराख्नु भएको छ कि म एकदम स्ट्रङ छु, म बोल्दिनँ, म उस गर्दिनँ, हजुरहरू नै आउनुहोस्, उहाँलाई मनाउनको लागि आउनुहोस्, म रिसाएको छु अनि हजुरहरूबाट उम्मिद गर्दै हुनुहुन्छ कि मलाई उस गर्न आउनुहोस्। एकदम उकुस मुकुस भित्रबाट एकदम उकुस मुकुस, एकदम एक्लोपन फिल गरिराख्नु भएको छ। कहिले हजुरहरूसँग मिलौँ भेटौँ भनेर एकदम बेचैन हुनुहुन्छ भित्रबाट। र आफ्नो अरूहरूसँग पनि सरसल्लाह लिइराख्नु भएको छ कि मेरो माया यस लभमा यस्तो भयो, यस्तो भयो, कसरी के गरौँ भनेर अरूहरूसँग गाइडेन्सहरू लिइराख्नु भएको छ। अनि आफ्नो उहाँ अहिले कन्फ्युज हुनुहुन्छ, म आफ्नो दिलको सुनौँ कि दिमागको सुनौँ, के गरौँ, तर उहाँलाई चेन चाहिँ आएको छैन। दिल र दिमागको बिचमा अहिले अलिकति फसिराख्नु भएको छ। तर आफूले आफूलाई एकदम कन्ट्रोल गर्नुपर्छ कि स्ट्रेन्थ देखाउने कोसिस गरिराख्नु भएको छ कि म हजुरहरूलाई आफ्नो तर्फबाट भन्दा पनि हजुरहरूको तर्फबाट आओस् र एकदम स्ट्रङ देखाउने कोसिस गरिराख्नु भएको छ। अरू के छ मेरो भ्युवर्सको पर्सनको करेन्ट फिलिङ, अरू के छ भ्युवर्सको के उहाँहरूको रिलेसनसिप, अरू के छ मेरो पर्सनको? फाइनली एस अफ वान्ड्स। अब जे जस्तो भए पनि हजुरहरूको मायामा न्यू बिगिनिङ सुरु हुनेछ। यदि लडाइँ झगडा भएर हजुरहरू एक दोस्रोसँग बोल्नु भएको छैन, रिसारिस हुनुभयो भने अब न्यू बिगिनिङ सुरु हुँदैछ। हजुरको लभ अफेयरमा नयाँ पडाउ, नयाँ साइकल सुरु हुँदैछ। उहाँ हजुरसँग आउनुहुनेछ, छिट्टै नै हजुरहरूसँग माफी माग्नुहुनेछ। एकदम छिटोभन्दा छिटो उहाँहरू आएर हजुरहरूसँग माफी माग्नुहुनेछ। टेन्सन लिन पर्दैन, एकदम पोजिटिभ नै छ हजुरहरूको। अलिकति रिस देखाएको मात्रै हो, तर के गर्ने, आफ्नै मान्छेसँग हुन्छ नि, जोसँग माया धेरै हुन्छ, जोसँग मान्छे आत्माले दिलदेखि चाहेको हुन्छ, त्यसैलाई नै मान्छेले अलिकति एटिट्युड, अलिकति रिस गर्ने गर्छ। अरूसँग त के मतलब हुन्छ र, अरूसँग त को नै रिसाउँछ र, होइन?
हजुरहरूसँग बिहेको लागि पनि उहाँले आफ्नो कमिटमेन्ट पनि दिनको लागि सोचिराख्नु भएको छ। टेन अफ कपको उस छ। उहाँ आफ्नो मायाको लागि जोसँग पनि त लड्न भिड्न, आफ्नो परिवारसँग पनि उस गर्न तयार हुनुहुन्छ। आफ्नो परिवारसँग पनि हजुरको लागि स्ट्यान्ड लिन तयार हुनुहुन्छ। हेरौँ एन्जल कार्डको तर्फबाट के मेसेज छ। प्लिज गाइड गर्नुहोस्, हे भोलेनाथ गाइड गर्नुहोस्। Thank you हे भोलेनाथ, गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूको कहिले प्याचअप हुन्छ, मेरो भ्युअर्सहरूको रिलेसनसिप कता जाँदैछ? अबन्डेन्स हेर्नुहोस्, एन्जलले पनि भन्नुभएको छ तपाईँको मायामा एकदम खुसियाली आउनेछ, तपाईँहरूको मिलन हुनेछ, युनियन हुनेछ, रियुनियन हुनेछ। यदि तपाईँहरू एक दोस्रोसँग बोल्नु भएको छैन, अहिले झगडा गर्नुभएको छ भने पनि एकदम छिट्टै नै तपाईँहरूको कुराकानी हुनेछ। तपाईँको पर्सन हजुरहरू तर्फ आउँदै हुनुहुन्छ। उहाँ माइन्डबाट जति देखाउन खोजे पनि, म अब बोल्दिनँ, म यस्तो भनेर स्ट्रङ देखाउन खोजे पनि उहाँको दिलले मानेको छैन, तपाईँहरूप्रति आउँदै हुनुहुन्छ। Recovery, listen to your intuition, recovery. तपाईँको प्रेममा रिकभरी हुनेछ। यदि तपाईँहरू कोही सप्रेसनमा पनि हुनुहुन्छ भने हजुरहरूको रियुनियन हुनेछ, हजुरहरूको रिकभरी हुनेछ। र आफ्नो आत्माको सुन्नु होला, आत्माको सुन्नु, आफ्नो आत्माले जे भन्छ त्यो कुरो सुन्नु होला। अरूको भन्दा पनि, अरूको कुरामा लाग्नु भन्दा दिमागले त हामीलाई धेरै कुराहरू सन्देश दिन्छ, धेरै कुराहरू भन्छ, यो होइन त्यो होइन, हजारौँ विचारहरू दिमागमा आउँछ। तर आफ्नो साँचो माया, आफ्नो साँचो प्रेमको लागि आफ्नो दिमागले भन्दा पनि आफ्नो दिलको सुन्नु होला। तपाईँको प्रेम सक्सेस हुने मध्ये within the next few week, केही दिनमै, केही हप्तामै हजुरको साथी हजुरहरू थिम आउनुहुनेछ। यदि तपाईँहरू अलग हुनुहुन्छ, टाढा हुनुहुन्छ एक दोस्रोबाट भने तपाईँको पासमा आउँदै हुनुहुन्छ तपाईँको पर्सन, त्यही भएर टेन्सन लिनु पर्दैन। र लास्ट गाइडेन्स के छ युनिभर्स प्लिज बताउनुहोस् मेरो भ्युवर्सहरूको लागि लास्ट गाइडेन्स के छ, प्लिज युनिभर्स बताउनुहोस् मेरो भ्युवर्सहरूको लागि लास्ट गाइडेन्स के छ, मेरो भ्युवर्सहरूको लागि लास्ट गाइडेन्स के छ, मेरो भ्युवर्सहरूको लागि गाइडेन्स के छ। हे भोले बाबा प्लिज गाइड गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय। Thank you. तपाईँहरूको लागि टेन अफ कप, तपाईँले चिन्ता लिनै पर्दैन, उहाँ आउँदै हुनुहुन्छ, उहाँ हजुरहरूलाई साँचो प्रेम गर्नुहुन्छ। बस आफ्नो दिलको सुन्नुहोस्, आफ्नो माइन्डमा जति पनि उसोहरू सोचेछ, उहाँ एकदम ह्याप्पी फ्यामिली बनाउन चाहनुहुन्छ हजुरसँग। उहाँले पनि सपना देख्नुहुन्छ एकदम हजुरसँग फ्यामिली सेयर गर्ने, माया सेयर गर्ने, खुसी साथ हजुरसँग आफ्नो फ्यामिली बसाउने उहाँको पनि सपना छ। त्यही भएर आफ्नो दिलको दिमागको नसुनेर मनको सुन्नु होला र भगवानमाथि भरोसा गर्नु, युनिभर्समाथि भरोसा गर्नु, उहाँ छिट्टै आउनुहुनेछ। तपाईँ आफ्नो उहाँको पनि इच्छा छ हजुरसँग बस्ने, धेरै कुरा सेयर गर्ने, हजुरसँग घुम्न जाने, हजुरसँग डेटिङ जाने, यदि उहाँको पनि इच्छा छ। त्यही भएर टेन्सन लिनु पर्दैन। एकदम नाइस, आजको एकदम राम्रो एनर्जी थियो हजुरहरूको पर्सनको, र हजुरको पनि राम्रै, हजुर पनि पोजिटिभै हुनुहुन्छ। ल यो थियो गाइज हजुरहरूको लभ रिडिङ। कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो, हजुरहरूसँग रेजोनेट भयो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र एनर्जी एक्सचेन्जको लागि गाइज, यदि हजुरहरूसँग रेजोनेट होस् भन्ने चाहनुहुन्छ भने यो एनर्जी हजुरहरूले मेनिफेस्ट गर्न चाहनुहुन्छ, क्लेम गर्न चाहनुहुन्छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, तब एनर्जी हजुरको म्याच हुनेछ। र एनर्जी एक्सचेन्जको लागि पनि तपाईँले लाइक कमेन्ट गरिदिनु भयो भने तपाईँको आगामी आउने रिडिङहरू पनि हजुरहरूसँग मिल्ने छ। तपाईँको एनर्जी मैले पिक गर्नेछु। यदि लाइक, कमेन्ट, सेयर गर्नुभयो भने हजुरको एनर्जी मैले पिक गर्नेछु र हजुरहरूको जे पनि समस्या छ त्यो रिडिङमा निस्किनेछ। त्यही भएर ल गाइज, आजको लागि यही नै थियो रिडिङ। फेरि अर्को रिडिङमा मिल्ने नै छौँ। नमस्ते, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। Bye guys, thank you, thank you.